एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। हाई ऋतु, के छ खबर?
हाई, मेरो ठिकै छ, हजुरको?
मेरो पनि ठिक छ। तिमीलाई आज धेरै पछि मैले भेटेर अनि उसलाई भ्लगमा स्वागत गरिरहेको छु। हामी चाहिँ माथि गएर भिडियो खिच्छौँ है। फेरि डोको बोकेर हिँडेको छु, अप्ठ्यारो भयो। हामी चाहिँ पत्कर भाटामा आइपुग्यो है। ऋतु चाहिँ उता पत्कर सोर्दैछिन् अनि म पनि अब सोर्छु। मेरो चाहिँ जुन चाहिँ उता उसको डोको छ उता। हजुर आउनु ल, त्यताबाट हेर्नु त, ऊ पर भाउजूहरू हुनुहुन्छ, यतापट्टि नै खिच्देऊ न भनेर भन्नुहुन्छ। सो अनि हाम्रो यहाँ चाहिँ यो चाहिँ हाम्रो पहिला यो प्यारे प्यारे भन्ने एउटा जस्तै घाँस के भन्छ यसलाई जडीबुटी थियो। अनि त्योबाट चाहिँ हाम्रो पछि के के तेल के के निकालेको हो अरे पहिला। अनि त्यसको यो पातहरू हो के। अनि त्यसको पातहरू चाहिँ यो कसरी पेल्या रहेछ मलाई पनि थाहा छैन राम्रोसँग। यसको बारेमा मैले पनि त्यति राम्रोसँग बुझेको चाहिँ छैन है, आफ्नै गाउँमा छ तर पनि। अनि म चाहिँ यहाँ पत्कर सोर्दैछु, हावा लागिरहेको छ चिसो चिसो। ऋतु के गरिरहेको छ एकचोटि बोल न है। यता तिमी खालि काममा मात्रै बिजी। ऊ अघि इक्जाम, आज उसको इक्जाम थियो अनि फाइनल आज लास्ट डे होइन। आज के को इक्जाम थियो? स्थानीयको इक्जाम थियो आज। उसले इक्जाम सकाएर अनि ऊ अनि उसको साथीहरूसँग यतैबाट यहाँबाट गाउँबाट जाने नानीहरू पनि चाहिँ अरू दुई तिनजना, अनि उसँगै पढ्ने, अनि पछाडि उनीहरूसँगै आएको रहेछ। आएर अनि आउने बित्तिकै ऊ काफल खान गएको। काफल चाहिँ पाकेको छैन, भर्खर दाना सानो सानो दाना लागिरहेछ। अनि त्यो काफल ऊ खाएर अनि घाँस लिएर आएको है। तिमीले आज बाख्रालाई एक मुठो घाँस पनि लिएर आएँ। अनि आउने बित्तिकै फेरि साथीहरूसँग खेल्न गयो ऊ। खेल्न गइसकेपछि पनि फेरि आएर अनि मसँग पत्कर सोर्न म पनि जान्छु भनेर भने अनि डोको लिएर आएको छ यत्रो ठुलो। लास्टै मेहनती छिन् मेरी छोरी है, लास्टै मेहनती छिन् अहिलेदेखि नै। अनि पछि ऊ ठुलो भइसकेपछि झन् कति धेरै मेहनती हुन्छ होला मेरो छोरी। हेर भङ्की भङ खनिरहेछ, डोको भरिरहेछ। पहिला सबै खना धेरै अनि निकाल अनि है, अलि धेरै निकाल अनि है भयो। यहाँ चाहिँ धेरै छ पत्केर त्यो पातहरू। अनि यसरी गर्दैछौँ। सो साथीहरू अब हामी पत्कर सोर्छौँ है त।
चिसो रहेछ है।
यो अलि ओभा नगर्नु त होइन, हात घोच्ला है काँडाले।
के छ सानी खबर?
ठिक छ, पत्कर सोरिरहेको छु धेरै पछि।
अनि खाजा के खानुभयो?
आज खाजा मैले के खाएँ? खाजा कोदोको पुवा खाएको।
मिठो हुन्छ?
तिमीले पनि खाएको होइन?
मलाई त थाहा त छैन।
होइन, कुरा नगर न, तिमीलाई मिठो भएन नि?
मलाई त मिठो भयो, तपाईँलाई चाहिँ कस्तो भयो?
मलाई पनि त मिठो, एकदम मिठो थियो।
ओहो भरे क्या हो डोको? उसानको चाहिँ डोको भरिसक्यो फेरि।
सानीको भर्ने अनि पछाडि छोरीको पनि भर्ने पालै पछि। ओके
ओके, मेरो चाहिँ उता छ उता।
सानी अब भुत जस्तै भइरह
छैन।
राम्रो छ तिम्रो सानी।
बिचमा थिच्ने कि माथि थिच्ने?
स्टार्ट भएको छैन क्या?
अँ।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? किन? हजुर हजुर, खै त मेरो बुवा चाहिँ दाउरा कता काट्नु भएको आज? एक्लै होला घरमा होइन? एक्लै होला घरमा? फुटेको है। ल ठिक छ ठिक छ। हाम्रो ऋतु पुकुली चाहिँ यहाँनिर आज पत्कर सोर्दै छिन्, टुक्सुङ टुक्सुङ पत्कर सोरिरहेको छ। अब मलाई पनि भारी पुऱ्याउँछ है तिमीले। हात उ त्यो घोच्ला नि फेरि छेस्काहरूले।
जाँगारिलो त जाँगारिलो छ। यो चाहिँ यस्तो मजाले पत्कर थुप्रेर बसिरहेछ कि यहाँनिर। अनि अस्ति पानी परेर यो चाहिँ चिसो चिसो भएको रहेछ यहाँनिर चाहिँ। अनि अब यसरी खनेर लगेर घर ल्याएर राखेपछि अनि सुक्छ। आफ्नै डोकोमा भारी हाल्दैछिन् जे होस्। हुन त अघि मैले पनि मेरै थुन्से डोकोमा हालेको थिएँ, त्यही भएर है। अनि तिम्रो इक्जाम कस्तो भयो?
राम्रै भयो।
हो, तिमी फर्स्ट हो 5 क्लासको? ठिक छ। तिमी ट्यालेन्ट छौ होइन?
हजुर
तिमी ट्यालेन्ट छौ है त्यसो भए? छैन?
हजुर
तिमी ट्यालेन्ट छैनौ?
छ।
छ। उसलाई भ्याइन रहेछ पत्कर सर्नको लागि। मलाई चाहिँ आनन्द छ क्या, किनकि म आएको बेला जहिले रितो आइरहेको हुन्छ प्रायः, अनि मेरो काम पनि उसले आधी आधी गरेर हुन्छ नि त होइन। मैले दुई डोको सोर्नु पर्थ्यो भने अब दुईजना भइसकेपछि एक डोको उसले सोर्यो, एक डोको मैले, कि कसरी त? अब मैले अहिले घाँस काट्नुपर्ने थियो, उसले आफै आउने बित्तिकै गएर घाँस लिएर आएछ बाख्रालाई, एक मुठा घाँस ल्याएपछि बाख्रालाई पुगिहाल्यो दिनभरिलाई, हो कि नै? यस्तो छ नि त जस छोरीहरू हो।
ल मेरो त भारी पुग्यो हौ।
तिम्रो पुग्यो?
ल पुग्यो हजुर।
डोको भरेकै छैन त तिम्रो। तिमी यति लाने हो? अझै हाल्ने? ए उसले मेरो भारी पनि हाल्छ। छोरीहरू लास्टै सपोर्टिभ छ, मलाई धेरै माया गर्छिन् मेरो छोरीहरूले है। अब तिमी मसँगै अब खाइचौर जान्छौ होइन?
मम्मीलाई सोध्नुपर्छ, मलाई थाहा छैन, मलाई चाहिँ जानु मन छ।
मलाई जानु मन छ अरे, उसलाई मसँगै जान मन छ अरे खाइचौर। अब उसको बिदा भयो नि त अब एक महिनाको लागि होइन, त्यही भएर अब रिजल्ट नआउने बेलासम्म उसको लागि आनन्द भयो नि त। अनि त्यही भएर अनि ऊ फ्री छ क्या, अनि मसँगै जाने हो भनेको मम्मीलाई सोध्नुपर्छ, म जान्छु भनिरहेको छ। मम्मीलाई म भरे सोध्छु है त।
ल तर मम्मी जानु दिनुहुन्छ सुन्न।
ल खै मम्मीले जानु दिनु भएन भने बाबालाई सोध्छु, बाबाले भन्ने मानिहाल्नुहुन्छ है। मान्छे सानो छ, कपाल चाहिँ यति ठुलो बनाएको छ, त्यहाँदेखि काटे काटे गर्छिन्। आया साथीहरू, यस्तै भइरहेछ आजको मेरो स्याटरडे, गुड स्याटरडे है रितो, गुड स्याटरडे भयो कि नै?
हजुर ल भयो मेरो त।
यहाँनिर यो सिस्नै सिस्नु भएछ।
घाम उता गइसक्यो। नानी उता हेर्नु झिल्के घाम।
यो चाहिँ यस्तो रहेछ है यो, अनि मलाई पनि त्यति राम्रोसँग चाहिँ थाहा छैन। यो चाहिँ प्यारो प्यारो पेल्ने मेसिन चाहिँ भनेर सुनेको हो। अनि त्यस पछाडि ओ यहाँ त कपास पनि हुँदो रहेछ त, के हो ल अचम्मै भयो त। अनि यहाँबाट चाहिँ पुरै दाउरा हालेर कस्तो हुन्छ, यो डढेको हो कि के हो, कपास पनि हुँदो रहेछ भाइ यो भित्र त, मैले देखेकै थिइनँ राम्रोसँग। अनि यहाँबाट आगो लगाएपछि यो माथि प्यारो प्यारो हालेर कसरी गर्दो रहेछ यो, त्यो गर्ने भयो। अनि यता चाहिँ यस्तो छ यसको मेसिन चाहिँ। तर यो विषयमा मैले राम्रोसँग बुझेको चाहिँ छैन है साथीहरू, तर पनि कस्तो हुन्छ भने म आफै अन्यल परेँ। थाहा छ तिमीलाई यस विषयमा केही?
के गर्ने हो?
त्यो त अघि हामीले जुन पत्कर सोरिरहेको छौँ नि तल, त्यही पत्कर चाहिँ यहीँबाट निक्लेको हो कि। यहीँबाट मतलब त्यो प्यारे प्यारे भन्ने एउटा घाँस हुन्छ होइन, जडीबुटी जस्तै, अनि त्यसलाई ल्याएर यहाँ पेल्ने भनेर चाहिँ सुने हो। अनि यसको विषयमा चाहिँ म हजुर कस्तो तर्सेको भाइ, म त्यसरी नबोल न, मेरो साथ त गयो।
पेलेर उही आउँछ। के
अनि यो चाहिँ के अरे पहिला खोइ के के निस्किन्छ, सायद तेल निस्किन्छ हो यसको,
यहाँबाट यता निक्लिन्छ त्यो
तेल निस्किन्छ। ओइ
होला, त्यो निक्लिन्छ जस्तो लाग्यो फेरि।
समात त,
आहा कस्तो गरौँ है, तेल निक्लिन्छ त्यहाँबाट पत्थर हुन्छ।
तेल निस्किन्छ कि जस्तो लाग्यो यसको मलाई नि। हो, यसको तेल पहिला बेच्यो, अनि यसको चाहिँ तेल निस्किन्छ अरे यहाँनिर। तर आफ्नै गाउँमा यस्तो सामानहरू चाहिँ मलाई फेरि थाहै छैन क्या। यसको माथि गएर पनि हेर्न चाहन्छु म, किनकि मैले राम्रोसँग हेर्नै पाएको छैन होइन। अनि यो चाहिँ यताबाट यहाँ चाहिँ धुवा निस्किने ठाउँ रहेछ यसको। अनि त्यस पछाडि यो चाहिँ
हेलो
अब यो भित्र के के होला, यहाँ पुरै बन्द रहेछ होइन भित्र है।
ऊ यहाँ ऊ पत्कर
यो चाहिँ पत्करहरू त्यो भयो। अनि
निकाल्न सक्छ। ए
है कहाँ
सकिहाल्छ नि।
सकिन्न होला, सकिन्छ र?
ए हल्लिँदो रहेछ है। अनि यसरी यो पत्कर
यसको पत्कर हेर्नु,
अनि यसो यहाँबाट अब पेलेर तेल निकालेको भन्ने चाहिँ सुनेको हो। त्यहाँबाट पछि यसलाई चाहिँ यो चाहिँ अलिकति एकचोटि चाहिँ युज गर्यो यसलाई एक वर्ष चाहिँ होइन।
पेलेर निकाल।
अनि त्यहाँबाट चाहिँ यसको युज भएको छैन, किनकि त्यो घाँस चाहिँ अब एकचोटि काटिसकेपछि फेरि हतपत निस्किँदैन, केही वर्ष लाग्छ, त्यही भएर पनि हो।
ए यहाँ त टन्नै छ।
पत्करै पत्कर छ, हामीले त्यही सोरेको है।
ल जाऊँ सानी,
अनि त्यस पछाडि त्यो भयो। ऋतु त्यहाँ बस्छ त, त्यहाँ बस्छ तिमी, यस्तो गर, फोटो खिच्नुपर्छ। यस्तो यस्तो हो। अनि माथि यस्तो यसको डन्डी यस्तो हालेको छ। अनि त्यति राम्रोसँग छैन। यसको विषयमा चाहिँ म भोलि पर्सि कुनै दिन अर्को नेक्स्ट भिडियो ल्याउनेछु यो विषयमा चाहिँ म, किनकि यहाँ थाहा भएको दाईहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग सोधेर ल्याउँछु। त्यति राम्रोसँग चाहिँ मैले नि बुझेको छैन क्या यसको विषयमा चाहिँ। सो साथीहरू त्यसको त्यही भएर हो। कोही हुनुहुन्न अहिले, सबै मेलामा जानुभएको छ।
ल जाऊँ सानी।
अनि हाम्रो घर चाहिँ तल पुग्नुपर्छ अब। यस्तो रहेछ के के हो है ऋतु, अब जानुपर्छ।
ल बाई बाई गाइजहरूलाई।
गाइजहरूलाई बाई बाई।